अचम्म, गोदामबाटै करोडौंको कपाल चोरी। भारतको ब्याङ्लोरमा एक ठूलो कपाल चोरीको घटना घटेको खबर बाहिरिएको छ। लक्ष्मीपुरा क्रसको व्यावसायिक भवनको गोदामबाट एक गिरोहले करिब 830 किलो मानव कपाल चोरी गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यस कपालको मूल्य 1 करोड भारतीय रुपैयाँभन्दा बढी रहेको बताएको छ। टाइम्स अफ इन्डियाका अनुसार कपाल व्यवसायी वेङ्कट स्वामीले गोदाममा 27 झोलामा 830 किलो कपाल राखेका थिए, जुन फेब्रुअरी 28 को मध्यरातिमा चोरी भएको खुलेको छ। चोरी भएको कपालको मूल्य भारतीय बजारमा अत्याधिक रहेको र विश्वभरका कपाल उद्योगमा ठूलो माग रहेको बताएको छ। भारतमा अन्य देशको तुलनामा कपाल सस्तो पाइने भएकोले यस व्यापारले ठूलो आकर्षण पाउने बताएको छ। यो घटनाले कपाल चोरीको सङ्गठित गिरोहको अस्तित्वलाई पनि उजागर गरेको छ, जसले यस प्रकारको मूल्यवान वस्तुलाई सजिलै चोरी गर्न सक्छ। यो घटनाले सबैलाई चकित बनाएको छ।